हेलो नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो अर्को भिडियोमा। र आजको दिन चाहिँ म नरेन्द्र साथीको फार्ममा जाँदैछु, गाई पालन फार्ममा, गाई भैँसी फार्ममा। अनि त्यहाँनिर गएर गाईहरू यसो हेर्नु पर्यो। अनि मैले नि एउटा गाई ल्याउने विचार गरिरहेको छु, कस्तो के हुन्छ गएर बुझ्नु पर्यो। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। अनि म चाहिँ सोमाङमातिर जाँदैछु। अनि त्यहाँ चाहिँ हाम्रो नरेन्द्र सरले भैँसी गाईहरू पाल्नु भएको छ, दुधको व्यवसाय गर्नुहुन्छ। अनि उहाँको फार्ममा गएर हेर्नु पर्यो। अनि गाई पाल्दा कस्तो हुन्छ अनि बुझ्नु पर्यो। अनि यदि इच्छा लागेछ भने चाहिँ म पनि एउटा गाई सामान्य खालको अभ्यासको लागि ल्याउनु पर्यो भनेर विचार गरिरहेको छु। अनि आफूलाई दुध पनि खान मिल्ने अनि हल्का मिलेछ भने बेच्न पनि। अनि त्यसो भएको हुनाले म चाहिँ सोबाङमातिर जाँदैछु अहिले। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला है त। यहाँनिर सेमीचोङ भवन छ, यो चाहिँ यही बाटो भएर म चाहिँ जान्छु त। यो बाँझेनी डाँडाबाट चाहिँ हाम्रो गैरी गाउँ एरिया चाहिँ यस्तो देख्छ। यो चाहिँ तिनघरे डाँडा गाउँ भन्छ। अनि यहाँदेखि मुनि चाहिँ ठिक्क तलतिर चाहिँ जालापा स्कुल हो, जालापा मावि। अनि योभन्दा मासतिर चाहिँ बाँझेनी डाँडा भन्छ। यहाँ चाहिँ लहरे तिन घर हुनुहुन्छ, त्यही भएर पनि यहाँ चाहिँ तिन घरे भन्नुभएको होला सायद पहिलादेखि। अनि मैले थाहा पाउँदादेखि नै यहाँ चाहिँ तिनवटा घरभन्दा बढी चाहिँ हुन सकेको छैन, मात्रै तिनवटा घर छ यहाँ चाहिँ। यो माथिको रोड पनि आइपुगेँ। अनि यो माथिको रोड हो। अनि तल्लो रोडबाट यहाँ फेरि अर्को पनि रोड छ। अनि यो तल्लो सानो रोड छ, त्यसले चाहिँ ठ्याक्कै त्यो सेमीचोक मुनिबाट भेट्छ गैरी गाउँ जाने रोड। यो चाहिँ गैरी गाउँ जे होस् यहाँबाट गयो भने गैरी गाउँ पुग्छ, अथवा तलबाट आयो भने फेरि बाँझेनी मासतिरै माथिल्लो रोड आइपुग्छ। यो चाहिँ अर्को सानो रोड छ, शाखा रोड, यसले चाहिँ तल्लो बाटोलाई छुवाउँछ। अनि अब चाहिँ म पुग्नै लागेँ, धेरै छैन। यसलाई चाहिँ बेबेवा भन्छ। यहाँ चाहिँ पछि बर्खामा चाहिँ झर्ना हुन्छ, अहिले त पानी सुकिगएको छ। यहाँबाट चाहिँ डाँडा गाउँ यस्तो देखिँदो रहेछ। अब यो चाहिँ सोबाङमा भइगयो। त्यो बेपेवा खोलादेखि यता चाहिँ चिचिला 1 नम्बर पर्छ। अनि यसलाई सोबाङमा भन्छ, चिचिला 1 को सोबाङमा हो। अनि चिचिला 1 नम्बर वडा चाहिँ यता दिरिङ साइड पनि पर्छ, अनि उता मछे साइड पनि पर्छ। अनि दुईतिर मिलेर एउटा वडा बनेको छ। अनि यता दिरिङको चाहिँ सोबाङमा साबिक दिरिङ 6 नम्बर र उता लोकताम एरिया ढाँडा गाउँ अनि पोखरी गाउँ मिलेर चिचिला गाउँपालिकाको वडा नम्बर 1 चाहिँ बनेको छ। अनि यो चाहिँ अलि अचम्मको वडा छ, यता र उता मिलेर बनेको वडा। अनि अब म आइ नै पुगेँ उहाँको फार्ममा। उहाँको चाहिँ चारैतिर सबैतिर घाँसै घाँस छ। जस घाँस चाहिँ उहाँले धेरै लगाउनु भएको छ। यता यो साइडमा सबैभन्दा बढी घाँस चाहिँ उहाँकैमा छ। त्यस पछाडि चाहिँ लगभग मेरोमा आउँछ, सेकेन्डमा म आउँछु, फर्स्टमा चाहिँ उहाँ नै आउनुहुन्छ घाँस व्यवसायमा चाहिँ। अनि बाख्रा पहिला धेरै पाल्नु भएको थियो, अनि बाख्रालाई अहिले कम गरेर उहाँले चाहिँ भैँसी अनि गाई विगत 2 वर्षदेखि उहाँले चाहिँ पाल्दै हुनुहुन्छ। उहाँको राम्रो छ व्यवसाय। अब यहाँदेखि मासतिर उक्लिनुपर्छ। म बुझ्नु आएको आज चाहिँ यसो हेर्नु आएको कस्तो हुँदो रहेछ त गाई पालन भनेर नि। अब यसो आफूले पनि ल्याइहाल्यो भने त काम दिन्छ भनेर बुझ्नु आएको। परालहरू धेरै उहाँले ल्याइराख्नु भएको छ यहाँनिर। अनि म चाहिँ आइपुगेँ। अब उहाँको चाहिँ घाँसै घाँस छ सबै बारीमा, बारी चारैतिर घाँसै घाँस लगाउनु भएको छ। अनि उन्नत जातको घाँस पनि यहाँ चाहिँ धेरै प्रकारको उहाँले चाहिँ लगाउनु भएको छ। यस्तै छ है, हेर्दै गर्नु होला। उहाँको फार्ममा आइपुगेँ म उहाँको घरमा। ठ्याक्कै लु नमस्कार छ है हजुर।
ल खै
ए पुरा सरसफाइ गर्दै हुनुहुन्छ?
यहाँ त ए वर्षा त आएर
ल है, गाई त
घाम धेरै दिनहरू नभएर
हेर्दा रहर लाग्दा पो छ त हौ भन।
यिनीहरू छैन।
पुरा यो धुनु पो सफा गर्नुपर्ने रहेछ नि।
यिनीहरूलाई सफा त गर्नुपर्छ। यसलाई चाहिँ पल्लो छेउ राखेको थिएँ, धेरै दिन भएको थियो। यसलाई नि धेरै भएको थियो ननिकालेको, आज तमास गरेर के
साह्रै राम्रो लोकल भए त गोरु जन्मेको थिएछ नि हौ त्यो पल्लो त है।
राम्रो छ।
म चाहिँ यहाँनिर गाई फार्म हेरेर फर्केको, अनि साथीसँग धेरै गफसफ गरियो, अनि उहाँको गाईहरू हेरेँ। अनि भैँसी चाहिँ पर रहेछ, अनि भैँसी चाहिँ हेर्नु पाइनँ। गाई चाहिँ दुईवटा गाई होलिस्टन गाई चाहिँ मैले देखेँ, अनि राम्रो लाग्यो। जे होस् गाउँघरमा यत्तिको गर्नु भनेको चाहिँ धेरै ठुलो कुरो हो, एकदमै राम्रो लाग्यो। अब चाहिँ म फर्किँदैछु, अनि माथिल्लो बाटो जानुपर्ने छ अब भोलिको लागि। तल सुन्तलाबारीमा खेताला चाहिएको छ, अनि एकजना दुईजना जति खेताला पायो भने सुन्तलाबारी चाहिँ भोलि गोडिसक्ने विचार गरेको छु। अब के हुन्छ, खेताला पाइन्छ पाइँदैन, खेताला पाउँदैन। हाम्रो गाउँमा चाहिँ खेताला एकदमै गाह्रो छ, अनि मान्छे पाउँदैन काम गर्ने साथीहरू चाहिँ। र म जानु चाहिँ जाँदैछु, अब त्यहाँनिर भेटिगएँ भने भोलि लानुपर्ने छ एक दुईजनालाई। म चाहिँ अघि तल्लो बाटो आएको थिएँ, अनि अहिले चाहिँ फेरि माथिल्लो बाटो यो रोटे रोटे जाँदैछु, अनि अहिले चाहिँ माथि पुग्छ। जालपामा बिस्कुको माथि सिरानमा आइपुगेको छु यो बाजेनीमा। अब यहाँदेखि उता चाहिँ धेर छैन, गैरी गाउँ एरिया पुग्नु चाहिँ नजिकै छ। यो चाहिँ बास्तला हो, त्यसलाई चाहिँ बास्तला भन्छ। अनि यो बास्तला यो रोडबाट चाहिँ ठ्याक्कै माथिको स्कुलमा पुगिन्छ, चिल्ड्रेन स्कुलमा। अनि तल्लो साइड चाहिँ गैरी गाउँ एरिया। यहाँ चाहिँ दाउरा काटिराखेको रहेछ, मारिसकेको रहेछ। यो तकमारे गैरा भन्छ यसलाई चाहिँ। गाईहरू चाहिँ मलाई चाहिँ अति नै मन पर्यो, तर हाम्रो गाउँमा चाहिँ डेरी उद्योग नभएको हुनाले चाहिँ अलिकति समस्या, अनि धेरै व्यावसायिक रूपमा धेरै पाल्नु पनि गाह्रो है। अनि गाउँघरमा सबै साथीहरू यो सम्बन्धित अलिकति उत्साहित पनि नहुँदा चाहिँ एक्लैले गर्नु चाहिँ अलिक गाह्रो, तर उहाँ साथीले चाहिँ ऐसै गरिराख्नु भएको छ एक्लैले। अनि अरुण ठटमा उहाँले चाहिँ दुध सप्लाई गर्नुहुन्छ। अनि यसो हेर्दाखेरि चाहिँ आफूलाई पनि गरौँ जस्तो चाहिँ लाग्यो। अब अझै म सोच्नेछु, अझै घर परिवारमा सरसल्लाह गरेर नभए एउटा गाई चाहिँ हेरेको छौँ माथि चिचिलामा, त्यो गाई चाहिँ ल्याउनु पर्ला। अब लिएर फेरि 10-12 लिटर दुध दिने गाई लिएर दुध बेच्न सकिएन भने त गाह्रो छ। अब त्यसलाई खुवाउनु पर्यो, दाना रेडिमेड खुवाउनु पर्यो। त्यति मात्रै नभएर अब त्यसलाई स्याहार सुसार गर्नु पर्यो। अनि दुध बेच्ने ठाउँ पाइयो भने चाहिँ म ल्याउनेछु। अनि दुध चाहिँ यदि बेच्ने ठाउँ पाइएन भने त अब लिएर त्यो दुध आफूले खाने कुरा भएन। त्यत्रो धेरै दुध एक दिनमा 9-10 लिटर दुध चाहिँ आफूले खाएर सकिँदैन, त्यो साध्य हुँदैन। अनि त्यो विषयमा चाहिँ म अझै पनि अध्ययन गरिराखेको छु, अब अध्ययन गर्नेछु। अनि सोचेर ल्याएँ भने चाहिँ म चाँडै नै ल्याउनेछु। एउटा गाई चाहिँ जर्सी गाई चाहिँ हेरेको छु मैले, होलिस्टन होइन जर्सी चाहिँ। अनि जर्सी गाई नै किन हेरेको भने अहिले चाहिँ अनि जर्सी गाईको चाहिँ अलिकति फ्याट बढी हुन्छ होलिस्टनको भन्दा। अनि यदि दुध बेच्न सकिएन भने पनि घिउ आउँछ। त्यसो भएको हुनाले चाहिँ अब अभ्यासको लागि जर्सी गाई नै मैले चाहिँ विचार गरेको छु। अब कस्तो हुन्छ 2-4 दिन पछाडि म पुरा निर्णय गर्नेछु।
म पनि बिहान हुँदै झरेको थिएँ, कस्तो गयो जानु चाहिँ गएको हो।
बिजोग भइगयो नि हौ, भोलि खेताला माग्नु पर्यो आएको थिएँ, पाइन्थ्यो कि भनेर।
चारपट्टि बस्छ नि को नि त के गर्छ।
होइन सघाइ माग्नु गएको थिएँ कि सघाइदिनु है भनेको थिएँ, ल त भनेको छैन भरे, तर भोलि भेट्छु कि भनेर आएको नि।
खेताला चाहिँ पाउन सकिनँ, घरमा कसै पनि भेटिनँ। भोलि अब सुन्तला बारीमा के गर्ने गर्ने भयो, परै फोन गर्नु पर्यो। अनि भयो भने भयो, भएन भने एक्लै भए पनि जाने हो भोलि। म चाहिँ एक फन्को घुमेर आइपुगेँ। तपाईँहरूलाई धन्यवाद छ, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि भिडियो मन पर्यो भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।